ल नागदेवता हो गाइज यो चाहिँ। ओम नमः शिवाय। अहिले चाहिँ हामी यहाँ नागदेव। ओम नमः शिवाय, ओम नमः शिवाय।
उता कहाँ बन्द?
सिद्धिविनायक पो रहेछ नि त यहाँ त, सिद्धिविनायक लगायत सिद्धिविनायक।
सिद्धि।
लगायत नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज आज चाहिँ म पोखरा आइपुगेको छु महेन्द्र गुफा, र तपाईँहरूलाई म महेन्द्र गुफाको सेरोफेरो देखाउन लागिरहेको छु है त। सबैजनाले मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब भन्ने चाहिँ गर्नुहोला। म नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा आज तपाईँहरूलाई देखाउँदैछु पोखराको महेन्द्र गुफा। हामी आइपुग्यो, तपाईँहरूलाई म देखाउँदैछु। तपाईँहरूलाई म महेन्द्र गुफाको सेरोफेरो भ्लग देखाउँदैछु है त गाइज। लाग्यौँ अब हामी चाहिँ यो महेन्द्र गुफाबाट सर्लक्क भित्र छिरेर उता कता पछाडिबाट निस्किने बाटोमा निस्किन्छौँ है त। हेलो गाइज, हामी महेन्द्र गुफा छिर्दैछौँ अहिले। महेन्द्र गुफा हेर्न हामी एकदम आतुर भएर छिर्नलाई एकदम तयारी गुफाभित्र पस्न लाग्यौँ महेन्द्र गुफाभित्र। ल है त गाइज, अब हामी चाहिँ सुरु गर्छौँ है त महेन्द्र गुफा छिर्नलाई। ल हामी चाहिँ अब गुफा छिर्यौँ है त गाइज, महेन्द्र गुफा छिर्यौँ। कस्तो छ, अँधेरो होला, हेर्नुहोस् तपाईँहरू पनि अँधेरो होला सायद।
ल नागदेवताको दर्शन गरेर जानु है सरहरू, आफ्नो उयसमा गएर। खुल्ला पैसा छ भने चाहिँ गुरुजीलाई 5-10 रुपियाँ दान गरिदिनु सक्नुहुन्छ है। ल क्लिक गर्दैन मैले है।
हजुर खिच्नुभयो? ए ल ल ल ल, यो चाहिँ के भन्नुभयो यो चाहिँ?
नागदेवता
ल नागदेवता हो गाइज यो चाहिँ। अहिले चाहिँ हामी यहाँ नागदेवतालाई दर्शन सर्शन गरेर नमस्ते गरेर अब हामी लाग्यौँ है त उता अँधेरो गुफा। ल महेन्द्र गुफातिर लाग्यो गाइज। महेन्द्र गुफाभित्र चाहिँ हिलो रहेछ है, हिलो हिलो रहेछ, लाइट बाल्नु पर्ने रहेछ, चिप्लेर लडिएला भन्ने बडो तराई। लगाइ चाहिँ यहाँ त पानी पनि चुहुँदो रहेछ, तपलक तपलक मोबाइलमै पानी चुयो, बर्बाद हुने रहेछ त हौ यहाँ त। ल ल ल ल ल पानी
बर्बाद हुन्छ, बर्बाद पानी छ
चुहेर त यहाँ त ल है ढुङ्गाहरू यहाँ उयो राख्नुपर्ने रहेछ।
यहाँ त ढुङ्गा ढुङ्गा कति छ।
जय महेन्द्र गुफा, जय महेन्द्र गुफा। ल धर्मद्वार,
यहाँ धरमद्वार, यहाँबाट जाने छिर्ने हो धरमद्वारमा।
ल है गाइस यहाँ धर्मद्वार रहेछ है, धर्मद्वार
आएको यताबाट हो, यताबाट पनि
जानु ल, धर्मद्वारमा जानु ल, धर्मद्वार।
धर्म गरेको ऊ छिर्छ।
नमस्ते गरेर मात्रै छिर्नु, जानु जानु, छिर्छ छिर्छ जानु। ल अहिले हामी चाहिँ महेन्द्र गुफाभित्र छौँ। ल हामी चाहिँ दाजुभाइ टक्क मन्दिरबाट गुफातिर छिर्दैछौँ।
यहाँ नेट काम गर्दैन
झोलाभरि फोहोर लागेको थियो झोलामा बसेर।
ल दिदी हिँड्नुहोस् जाम।
तर चिप्लिँदैन, चिप्लिने ढुङ्गा होइन, चिप्ले ढुङ्गा होइन क्या, त्यो बलुवाहरू टुङ्गाएको छ।
ल हिँड्नु दाजु हिँड्नु, पछि पछि आइहाल्छु। ल गाइस हामी चाहिँ महेन्द्र गुफाभित्र छौँ अहिले चाहिँ राइट now. जय महेन्द्र गुफा।
शिवजीको हो, शिवजीको त
शिवजी हो नि? ए जय शिव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
33 कोटी। ल 33 कोटी देवता यहाँ हुनुहुँदो रहेछ।
यहाँ हुन्छ शिवजीको
कहाँनिर शिवजी?
यो यहाँ शिवजीको हो नि यो भनेको 33 कोटी यता पुरै देवताहरूको हुन्छ।
यहाँ। ल यहाँ चाहिँ शिवजीको 33 कोटी देवताहरू है। ए ल है गाइस, तपाईँहरू पनि हेर्नुहोस् है, 33 कोटी देवता।
तर यहाँ जतिसुकै पानी चल्यो भने यो चिप्लो कहिले हुँदैन, यो यहाँको चिप्लो हुँदैन, यो खस्रो हुन्छ, चिप्लो हुँदैन।
हजुर हो र? ए यो भित्र पानी पनि नजम्दो रहेछ जम्न त होइन?
जङ्गल माथिबाट खोइ कसरी आउँछ पानी, अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन यो पानी कहाँबाट आउँछ।
हजुर पसिना होला है।
यो गुफाभित्र 33 कोटी हो क्या, यो सबै देवी देवताहरू यहाँ
लगाइछ हामी चाहिँ गुफाभित्र 33 कोटी देवताको गुफाभित्र हामी चाहिँ घुम्दैछौँ महेन्द्र गुफाभित्र। लगाइछ तपाईँहरू पनि महेन्द्र गुफाको थिएन दिदी?
बाबु कहिले आउनु भएको थियो तपाईँ? आउनु भएको थियो?
हजुर आएको थिएन।
गृहको रक्षा गर्नुहोस्, मुखमा जहिले पनि सरस्वतीले वास गर्नु, हृदयमा सधैँ लक्ष्मीले वास गर्नु लागोस्।
एकदम बास गर्नै पर्छ।
बुढेसकालमा छोरा बुहारी छोरी नाति नातिना पलाती पलातिनीहरूको माया प्रेम मिलोस् है, रोग नलागोस्, सम्पूर्ण परिवारको पलाती भएनन्
लगाइछ यहाँ चाहिँ पण्डित बा हुनुहुँदो रहेछ है महेन्द्र गुफाको उहाँ लास्ट कोला छेउमा चाहिँ गुफाभित्र चाहिँ महेन्द्र गुफाको
यता हेर्नु
त्यही भएर
लास्टमा चाहिँ बस्नुभएको रहेछ पण्डित बाजे है त गाइस।
छ
सर्वकार्य सधैँ शान्ति रहोस्, रोग नलागोस् है, सम्पूर्ण परिवारको छोरी बुहारीमा सधैँ समान व्यवहार गर्नु।
ल गुफाको लास्टमा आइपुग्यो हामी चाहिँ। लास्टमा चाहिँ यहाँनिर पण्डित बाजे बसिराख्नु भएको रहेछ, टिको सिको लगाइदिनु हुँदो रहेछ।
छोरी दिइन्छ, अर्काकी छोरी दिइन्छ है, होइन र?
हामी त्यहाँनिर गएर टिको सिको लगाएर ट्याक्कसँगले फर्किनेछौँ है त।
किनभने छोरी बुहारी पनि छोरी हो नि।
ल्याऊ छैन,
शत्रु भनेको रोग न लागोस्, मनले अर्थ भने चिताएको कार्य सफलताको।
यति बाबु आउनु नि तल,
यता बाटो छैन आमा, त्यहाँबाट उतापट्टि बाटो पुरै बन्द छ, हेर्नुहोस् त।
उता चाहिँ जाने ठाउँ छैन।
उता कहाँ बन्द
सिद्धिविनायक पो रहेछ नि त यहाँ त,
छ? सिद्धि
ओम लम्बोदर वक्रतुण्ड महाकाय, यता
सिद्धिविनायक।
अनि कहाँबाट चाहिँ?
शिवजीको मूर्ति पञ्चमुख
ए यताबाट
लगायत सिद्धिविनायक
शिवजी, उता
आएर फेरि फर्केर
आइपुग्यो हामी यहाँ महेन्द्र गुफाभित्र चाहिँ सिद्धिविनायक।
ओम वक्रतुण्ड महाकाय सर्वकोटि समप्रभ निर्विघ्न सर्वकार्येषु सर्वदा लागोस्। हजुरको
सिद्धिविनायक गणेश
हजुर
सम्पूर्ण परिवार सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्यको मङ्गलमय काम गर्नु खोजेको शुभ कार्य राम्रो होस्, रोग नलागोस् है।
सुँड हेर्नु न कस्तो मजाको है। यहाँ देखाउनु न भाइ, यहाँ हेर्नु त सुँड नेचुरल यो उत्पत्ति भयो गणेश भगवान्को।
स्वास्थ्यको लागि 1.5 घन्टा अथवा 2 घन्टा भए पनि योगा अथवा मर्निङ वाकको लागि समय छुट्याउनु, स्वास्थ्य नै ठुलो धन, रोग नलागोस् है।
ए यहाँ गणेश भगवान्को उत्पत्ति भएको ठाउँ यहीँ हो। ए गणेशको सुँडो रहेछ नि त होइन?
अब तपाईँलाई अब स्वास्थ्य राम्रो होस् भन्ने कामना हो।
ए
हजुर हजुर हजुर।
भवानी पुष्पाणी मनोहरानी सदा सदा सिद्धिविनायक स्वगानु कृपालु बहिनीलाई गुण परिवार धनुष सम्पूर्ण वगेरा शान्ति मातृभक्ति पितृभक्ति गृहको रक्षा गर्नुहोस्, रोग
यी पहिला दिदी आउनु यता यता आउनु
लगाइसक्नु।
नलागोस्, गर्नु खोजेको शुभ कार्य राम्रो होस्, मनमा जहिले पनि राम्रो सोचाइको विकास होस्, रोग कष्ट हर्नुहोस्।
लगाइसक्नुभयो?
श्रेष्ठहरू हुनुहुन्छ कि दीर्घायुष स्वास्थ्यको मङ्गलमय काम छ। पृथ्वीमा जन्म लिएर राम्रो काम गर्नु, कर्म राम्रो गर्नुहोस्, राम्रो फल सधैँ प्राप्ति गर्नुहोस्, सधैँ बल र बुद्धि मिलोस्, रोग नलागोस् है।
त्यो भन्नु
दीर्घायु स्वास्थ्यको मङ्गलमय काम छ। माया प्रेम बुढेसकालसँग राम्रो रहोस्, परिवारमा सधैँ शान्तिको अनुभव होस्, रोग कष्ट हर्नुहोस्।
पवित्र जल कुण्ड
सिद्धिविनायक स्वगान कृपा महिला परिवार सम्पूर्ण वगेरा शान्त मातृभक्ति पितृभक्ति राख्नु, गृहको रक्षा गर्नुहोस्, सम्पूर्ण परिवारको कल्याण होस्, जन्मदिने माता पिताको सेवा गर्नुहोस्, मनमा जहिले पनि राम्रो सोचाइको विकास होस्, कर्म राम्रो गर्नुहोस्, राम्रो फल प्राप्ति गर्नुहोला, रोग नलागोस्,
लगायत हामी चाहिँ पवित्र जल कुण्डमा आइपुग्यो।
त्यो पनि दिउँ न।
कर्म राम्रो गर्नुहोला, रोग नलागोस्।
लगायत हामी चाहिँ अहिले मन्दिरबाट बाहिर निस्किन लाग्यो है त, गुफाबाट, महेन्द्र गुफाबाट अब हामी चाहिँ बाहिर निस्किँदैछौँ।
सिद्धिविनायक।
ल 33 कोटी देवताको पनि यहाँनिर दर्शन गर्न पाइयो महेन्द्र गुफाभित्र। यहाँभित्र त को छ त्यो लाइट बाल्ने अँध्यारोमा?
त्यो गुफाभित्र भन्नुहोस् न अघि हामी त्यो उयो उसमा पनि छिरौँ न, हो यहाँभित्र गुफाभित्र
कहाँ?
ल ल त्यहाँ
त्यो भित्र त पानीमा रहेछ।
पानीभित्रै।
पानीमा नजानु अहिले त्यो
त्यो धर्मकुण्डमा छिरौँ न।
त्यही भएर आफ्नो सामान आफ्नो
तपाईँ साथ त गइसकेको थियो।
त्यहाँ कहाँ पुरै यसरी गर्दै गएँ म, अलि डाउट मलाई त्यहीँ लाग्यो कि।
अँ मलाई नि त्यहीँ लाग्यो।
के मोबाइल झार्नु भएछ क्या? मोबाइल त्यहाँ झार्नुभयो क्या?
मोबाइल
हराउँछ है। गाइज तपाईँहरूलाई महेन्द्र गुफाको भ्लग के कस्तो लाग्यो कमेन्टमा बताउनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। हस्त नमस्ते, bye bye.
Bye bye. Bye.
Bye.